हेर्नुहोस् यो केटाको काम। औ मिस्टर, के गरेको? ल एन्जल पाएपछि केही चाहिँदैन। हिजो त जाडो न जाडो दिन भएको, आज त यस्तो टलटल घाम लागेछ। हेलो एभ्रिवान, नमस्ते जोडले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। आज चाहिँ next day, new day new vlog भन्दै मैले बाउ पल्टिन्छ भ्लगको सुरु चाहिँ गरेँ। यो केटा चाहिँ हेर्नु नि यस्तरी बस्छ, फेरि यसलाई केही नि हुन्न, यसलाई यो लाटी केटीलाई, एन्जल लाटी केटीलाई केही गर्दैन त, हाउ हुँ पनि छैन, ज्ञानी भएर बस्छ। त्यो साथीहरू, मैले भिडियोको सुरुवात चाहिँ गरिसकेँ, सो हेर्दै गर्नु होला। म चाहिँ अब सब भुस्रे भुस्रे भएको कपडाहरू धोइ पखाली गरेर राखेको, यति चाहिँ सुकाएँ। अब यो चाहिँ माथि छतमा लिएर जाने, सो हेर्दै गर्नु होला। हेर नि, यहाँ म भिडियो बनाउनु लाग्यो, चलाएर अझ अन गर्छ क्या यो, म अफ गरिदिन्छु फेरि अन गर्छ आफैले। उसलाई त अन गरेर अनि भिडियो बनाउनु भने यस्तो छ, अनि कहाँबाट भिडियो बनाउनु सक्छु मैले? कस्तो भयो कपाल? हामी आमा छोरा चाहिँ भात खाएर बसेको साथीहरू, यस्तै छ। मेरो बाबु चाहिँ त्यहाँ भात खाएर नि खेल्दैछ। हेर्न पछि पछि आएको यो मान्छे, हेर्नुहोस् न, पछि पछि आउने। ल बोल त बाबुले, बोल त। बाबु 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 पर घङघङमा गएर आउँदा कस्तो लाग्यो भन त? बाबुले त्यहाँ म्याउ हेरेको है, म्याउ हेरेको अनि बा हेरेको कस्तो लाग्यो बाबुलाई? अब यस्तो छ, अब यसले मलाई भिडियो बनाउनु दिन्न। मेरो छोरा चाहिँ यहाँ बिस्कुट बोकेर एन्जललाई दिने भनेर हिँडेछ। आमा कस्तो अँध्यारो दिन भएको त बाबु, पानी पऱ्यो भने बरु खुल्थ्यो होला दिन। दा बाबु एन्जलै छैन त, एन्जल छैन, अहिले आएपछि दिने है, अहिले नगर, अहिले आएपछि दिने है। हेर्नु न यस्तो दिन छ त, आमामामा पानी पर्लै जस्तो भएछ, बरु झ्याम झ्याम पानी पर्दैन नि दिन अलिक खुल्थ्यो होला नि। यस्तो छ, यस्तो कालो बादल लागेछ। ऊ एन्जल आउँदैछ बाबु परबाट। ऊ के साह्रो मोटा छ यो एन्जल, झन् यसको अपरेसन गरेर त्यो पाठेघर फालिदिएकोदेखि त झन् डुम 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 मोटा छ, डुलेर आउँदैछ। देख्यौ, यसले चाहिँ उहाँ एन्जललाई बिस्कुट दिने भनेर लिएर आएको छ। जुत्ता झार्ला, आइज एन्जल, आऊ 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 भन न बाबु, आऊ भन न, झन् उता पो लाग्यो। एन्जल छोडिदेऊ, अहिले आउँछ। एन्जल आयो, एन्जल। ल यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस् त। चाट्न लाग्यो यसले त, पक्के दिन्छु त नि। हेर्नु बाबु, ल बाबुले देऊ। आमा मेरो, मैले दिँदा चाहिँ नखाने, बाबुको हातबाट चाहिँ खाने है। ऊ झऱ्यो आए, ल यस्तै राखिदिउँ है, आफैले खान्छ है। न्याम न्याम आफै खान्छ है। यसलाई ऊ पर लगेर फा गरिदिएर आउँछ, डस्टबिनमा फा गरेर है, जानुहोस् त, ऊ पर फा गरेर आउँछ है, ल ऊ पर फा गरिदेऊ। यो त खान्न, ऊ त्यहाँ फा गर न, जाऊ त ऊ त्यहाँ डस्टबिनमा। अल्छी केटा। बो बो बो, त्यसलाई खाना देऊ। आमा के हो हाँसो, कस्तो हाँसो, नगर, खाना देऊ। आमा नाटक पार्यो नाटकी बच्चाले। ऐ, खाने बेलामा त्यस्तो नगर, खान देऊ। त्यो खाँदैछ। म जस्तो आँखा बिजा छ है साथीहरू। आँसु तर तर आँसु आइरहेछ। यता त अलिक छैन, यता चाहिँ हाँस्यो, खुब हाँसेछ मेरो बाबु चाहिँ। यहाँ एन्जललाई छिट्यायो त्यसले त, अब सबै खायो नि बाबु। मेरो चाहिँ यो खासमा यो तलको परेला हुन्छ नि, त्यो चाहिँ एउटा दुइटा परेला अलिक ठाडो भएर यो भित्र कोप्छ कि, मलाई घोच्छ। अनि त्यसपछि आँखा नि हेर्नुहुन्न, आँसु बर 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 आँसु झर्छ, त्यस्तो भइरहेछ है साथीहरू। आज 2-4 दिन भयो, 2-4 दिन के, मलाई प्रायः त्यस्तै हुन्छ। अनि मैले चाहिँ त्यो बढेको परेलालाई काटिदिन्छु के कैँचीले। अब एउटा जुत्ता त तल खसाइसकेछ जस्तो बाबुको टाउकोले। अनि आइ चाट्लास नचाट हुन्छ, अन्त मुख चाटिदिनु लाग्यो। अनि प्राय मेरो चाहिँ त्यस्तै हुन्छ क्या, आँखाको यो तल्लोपट्टिको परेला यस्तो लामो भएर ठाडो भएर यो रानीमा कोप्छ। अनि मैले चाहिँ त्यो घोच्ने परेलालाई चाहिँ जहिले कैँचीले काटिदिन्छु, अनि सन्चो हुन्छ। अहिले पनि काट्नुपर्ने छ, तर भित्रपट्टि छ, साह्रै अप्ठ्यारो भएर काटेको छैन। अब अहिले एकछिनमा ट्राई गर्नु पर्ला नि, त्यो भइरहेछ। यसको उपचार भनेको चाहिँ खासमा चाहिँ यहाँनिर यस्तोमा चिरेर, यसमा कता चिरेर अनि यो भागलाई चाहिँ अलि यस्तो फट्याएर अनि सिलाउँछ के, माइनर अपरेसन जस्तो चाहिँ हुन्छ। अनि मलाई नि पहिल्यै त्यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो कि डक्टरले। वीरगन्जमा, वीरगन्ज होइन, परवानीपुरमा छ आँखा अस्पताल, त्यहाँनिर वीरगन्ज नजिक भनौँ न। अनि त्यहाँ जाँदाखेरि त्यस्तो भन्नुहुन्थ्यो, तर मैले गरिनँ। मैले चाहिँ पहिल्यैदेखि त्यही अलिकति घोच्न थालेपछि त्यो परेलालाई काट्दै फाल्दै काट्दै फाल्दै गर्छु क्या। त्यस्तो हालत साथीहरू। कहिलेकाहीँ त साह्रै दुःख भएर कि एकचोटिमै टन्टा साफ हुन्छ, बरु गएर त्यही गर्नुपर्छ कि जस्तो नि लाग्छ। के हो के हो। अलि अस्ति पनि मेरो आँखामा ऊ आएको थियो नि त, अन्धो आनो के भन्छ त्यो आउँदाखेरि, अनि मैले यहाँ डक्टरलाई देखाउँदा नि त्यो डक्टरले पनि त्यही भन्नुहुन्थ्यो कि तिम्रो त यस्तो रहेछ आँखा, यस्तो गर्नुपर्ने रहेछ भन्नुहुन्थ्यो कि। गरिएन ऊ बेलामा। अब झन् अहिले त यो बच्चा भएपछि त यो उपचारहरू गर्नै मन लाग्दैन। मतलब अलि ऊ हुन्छ के, अब आफूले उपचारहरू गऱ्यो भने अनि अब आफूलाई भरे केही अलिकति ऊ सिरियस केही भइहाल्यो भने बच्चालाई कसले हेर्छ होला जस्तो हुने रहेछ क्या साथीहरू। मनमा त्यस्तो नेगेटिभ थटहरू आउने रहेछ क्या। त्यही भएर अनि साथीहरू यस्तो दिन छ, बरु मजाले पानी पऱ्यो भने दिन खुल्थ्यो होला, यो धुलो धुवाँ यो प्रदूषण हटेर जान्थ्यो होला। अब झन् फागुन लाग्यो, अब झन् ऊ हुन्छ के अरे, ऊ के कस्तो मुखमै नाको डढेलो, वन जङ्गलमा आगोहरू डढेलोहरू लाग्छ, झन् यस्तो हुन्छ दिन, घिन लाग्ने दिन हुन्छ। यस्तै छ साथीहरू, एउटा जुत्ता त पारी खसेछ। अब अहिले ऊ परको सिस्टरलाई टिप्न लाउनु पर्ला नि। आइ भुङ हुन्छ है बाबु, यो नि यता राख्छु यसले त फेरि झारिदिन्छ। अँ, एउटा त झारिछ, अब लानु पऱ्यो। बा, गाउँबाट आइयो हिजो, नुहाउनु अल्छी लागेर यस्तो अल्छी लाग्छ, आमा छोरा फोहोरी भएर बसेछौँ। मेरो कान्छा लौरे पल्टनमा तिमी राख्दिन। फोहोर लाग्यो। ल तल झर्नुहोस् त बाबु, यहाँ छेउमा बस्ने होइन, म नाना टिप्छु अब। यसलाई अलि यता सारिदिनु भने यो त फेरि यहाँ उक्लेर यस्तोमा झुन्डिन्छ कि, तल हेर्छ फेरि भूत होला भनेर। कपडा टिप्नु पऱ्यो। चढ्ने होइन, नो नो। बस हो, त्यो बिछाएर बस त्यहाँ एन्जल। नुनु गर एन्जलसँगै। अब यस्तै हो यो दुइटा भेट भयो भने।
के हो बाबु? गाडी गाडी। बस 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 भन्दैछ। गयो चुत्त गयो, गयो चुत्त गयो। आऊ यता आऊ, यता आऊ। आपुइ के खानुभएको? हामी आमा छोराको यो चाहिँ के भन्ने, अब खाजा खाने टाइम भयो। बाबुको माउथ देखाइदेऊ त, बाबुको माउथ देखाइदेऊ त। आमामामामा, तिम्रो छोराले हेर यहाँ बिस्कुट खाएर। आमामामामा, कसको छोरा यो यस्तो फोहोरी? हेलो बाबु, बाबु से हाई। ल मेरो बाबु चाहिँ झन्डै 2 घन्टा सुतेर उठेर पनि यस्तो छ हालत, यसरी बोक्नु पर्यो अरे। म चाहिँ माथि कपडाहरू सुकाएको छ, टिप्न जाने भनेको पछि लागेर यहाँ बुइ बुइ भनेर यसरी हिँड्नु परेछ। बाई। यसले चाहिँ बाहिरतिर हेर्दैछ। अब मजाले दिन खुलेको भए त बाहिरतिर डुलाउनु हुन्थ्यो नि साथीहरू, यस्तो दिन चाहिँ अँधेरो दिन छ, कहाँ डुलाउने यो जाडोमा। अनि साथीहरू यस्तो अँध्यारो देख्नुभएको होला, अहिले चाहिँ दिउँसोको समय हो, बल्ल कति 5 बज्न लागेछ। अनि जस बाहिर चाहिँ एकदम पानी, बाहिर चाहिँ एकदम पानी पर्ला जस्तो अँधेरो कालो मैलो भएछ, तर पानी चाहिँ पर्न सकेको छैन। अनि त्यही भएर दिन पनि अँधेरो भएछ, प्लस अनि भित्र यहाँ बत्ती पनि छैन कि, अँधेरो देखिरहनु भएको होला है ब्याकग्राउन्डमा सबै। म चाहिँ यहाँ झ्यालको नजिक आएर यतिको फेस उज्यालो भएछ। अनि त्यही भएर आज चाहिँ म यो भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु। आशा छ हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनु होला र यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट माया गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। यो बच्चा चाहिँ एकदम हल्ला गर्यो। So bye bye. अनि साथीहरू भिडियो इन्ड गर्नु पनि अनि एकछिनमा त बत्ती आयो होइन। अनि आजको दिन चाहिँ जाडो जाडो पनि छ, छिट्टै अँधेरो पनि भएको कारणले चाहिँ हामीले चाहिँ छिट्टै खाना खान चाहिँ जाँदैछौँ। यसरी चाउचाउलाई चाहिँ तरकारीको रूपमा चाहिँ मैले आज चाहिँ खान जाँदैछु है। ल हामीले चाहिँ यसरी भातसँग यो चाउचाउमा सब कुरा हालेर पकाएर खान थाल्यौँ।